चाकडीदारको संसार। कुनै पनि व्यक्ति माथिल्लो पदमा पुग्न आफ्नो कार्यक्षमताको अलावा चाकडी चाप्लुसी गर्न पनि माहिर हुनुपर्छ भन्ने मान्यता हाम्रो समाजमा व्याप्त भएको छ। व्यक्ति भ्रष्टाचारमा मुछिएको होस्, कुनै अपराधमा मुछिएको नै किन नहोस्, यदि उसमा चाकडी चाप्लुसी गर्न राम्रो सिप छ र पैसाको थैलो बुझाउन सक्छ भने आज भोलिका नैतिकहीन नेता मन्त्रीलाई खुसी पारी आफ्नो स्वार्थ सिद्ध गर्न कुनै कठिनाई हुँदैन। विभिन्न मन्त्रालय विभाग अनुसार कर्मचारीले आफ्ना हाकिम खुसी पार्न विभिन्न तरिकाबाट प्रयत्न गरेकै हुन्छन्। धेरै थोरै व्यक्तिहरू मात्रै आफ्नो इमान्दारीको कमाइमा रमाउँदै कसैको चाकडीमा नगई स्वाभिमानपूर्वक नोकरीको रथको पाङ्रा अघि बढाइरहेका हुन्छन्। तर यस्ता व्यक्तिको सङ्ख्या हाम्रो समाजमा नगण्य रूपमा रहेको छ र यस्ता व्यक्तिहरूलाई माथिल्लो ओहदामा पुग्न निकै कठिनाई मात्र होइन, असम्भव जस्तै हुँदै गएको छ। एउटा साधारण परिवारको व्यक्ति कुनै पनि किसिमको पेसामा छिर्ने बित्तिकै उसको स्वभाव पनि त्यही पेसा अनुसार नै ढल्किँदै जान्छ र अन्त्यमा त्यसैमा समाहित हुन्छ। कुनै पनि व्यक्तिहरूको स्वभाव आफूले अपनाएको पेसाबाट पुरा तवरले अभिप्रेरित हुन्छ। एउटै परिवारका छोराहरू विभिन्न पेसा अँगाल्दै कोही निजामती, कोही प्रहरी, कोही सेनामा प्रवेश पाइसकेपछि उनीहरूको स्वभाव पनि त्यही अनुसार फरक फरक हुन थाल्छ। निजामतीमा पनि विभाग अनुसार फरक फरक पर्छ। एउटा प्रशासनमा भएको व्यक्ति र भन्सारमा भएका व्यक्तिहरूको बोली र व्यवहार फरक पर्दछ। एउटा शिक्षामा भएका व्यक्ति र हुलाकमा भएका व्यक्तिको स्वभाव, बोली, व्यवहारमा पनि फरक पर्दछ। प्रहरीमा भएका व्यक्तिको बानी र व्यवहार र सेनामा भएका व्यक्तिको बानी व्यवहारमा पेसा अनुसार फरक पर्दछ। फोर्समा भएका व्यक्तिको बोली व्यवहार केही कडा र खरो हुन्छ। प्रशासन भएका व्यक्तिको बोली पनि केही आदेशात्मक भएको पाइन्छ, तर राजस्व अन्तर्गत रहेका कर्मचारीको बोली केही नरम र चिप्लो खालको भएको पाइएको छ। यो सब आफ्नो पेसामा रहँदा आफूसँग सम्पर्कमा आउने मानिसहरूको कारणले गर्दा पनि हुन्छ। चाकडी चाप्लुसी गरी वैध अवैध तरिकाले अपार सम्पत्ति कमाउनेको रहनसहन, बोली व्यवहार निकै नरम र चिप्लो खालको हुन्छ। सेनामा कार्यरत मानिसहरूको बोली सिधा र प्रष्ट हुन्छ। उनीहरूले रकमी भाषा बोल्न जान्दैनन्। त्यस्तै गरेर प्रशासन र प्रहरीमा भएका व्यक्तिहरूको उनीहरूको प्रशासनिक अधिकारले पनि प्रशासक र प्रहरीको अरूलाई डोमिनेट गर्ने स्वभाव देखिन्छ। अदालत तथा वकालतमा कार्यरत व्यक्तिको बोली व्यवहार रकमी र धूर्त किसिमको हुन्छ। राजस्वमा बस्ने कर्मचारीले विभिन्न तरिकाबाट रकम कमाउने गरे तापनि आफूले कमाएको रकमको फुर्ती गर्न डराउने तर मौकामा पैसाको उपयोग राम्रैसँग गर्ने गरेको देखियो। प्रहरीमा भने अत्यधिक पैसा कमाए पनि कुनै पनि अप्ठ्यारो नमानी झनै पैसा कमाएको रवाफ देखाउन पछि नपर्ने देखियो। त्यसको प्रमुख कारण के रहेछ भने यदि कसैले रिपोर्ट गरेर के फरक पर्छ, यस्ता अवैध पैसा कमाउने हामी मात्रै हौँ र फेरि सबैजना भ्रष्टाचारमा चुल्लुम्म डुबेपछि डराउन पनि आवश्यक नदेख्ने भइसकेका हुँदा रहेछन्। भ्रष्टाचारमा संलग्न व्यक्तिहरू पक्राउ नपरिन्जेल उनीहरूको मोज मस्ती र रवाफिलो जिन्दगीमा कमी आउँदो रहेनछ। उनीहरूभित्रको माखे जालोको सम्बन्धले डराइहाल्नुपर्ने अवस्था नहुँदो रहेछ। नेपाली समाजको कमजोरीको फाइदा उठाउँदै अरूको कमजोरीमाथि खेल्नेहरू धेरै हुने भएकोले मैले मात्रै कमाएको छु र मेरो हाकिम पनि त्यसमा संलग्न छ नि भन्ने भएपछि उसमा आत्मविश्वास अलिक बढी नै हुँदो रहेछ। चाकडीको पनि सीमा हुन्छ। जुन जिल्लामा गयो त्यहाँका मन्त्री र सांसदका चाकडी गर्न पछि नपर्ने। चाकडी पनि सत्तासीन सरकारका नेता कार्यकर्ताका चाकडीमा बढी लागेको देखियो। उनीहरूका वैध अवैध आदेशलाई सिरोपर गर्न जहिले पनि तयार रहने गर्छन्। यस्ता अवसरवादी स्वार्थी कर्मचारी नै आज माथिल्लो ओहदामा पुगेका देखिन्छन्। त्यसमा केही अपवादलाई छोडेर हाकिम र नेतालाई खुसी पारेर भ्रष्टाचारमा चुल्लुम्म डुबेका व्यक्तिहरू सम्बन्धितलाई थैली बुझाएकै भरमा आज माथिल्लो पदमा आसीन भएका हाम्रा कर्मचारी तन्त्रको वर्चस्व नै छ भन्दा हुन्छ। 2046 साल अघिसम्म शरदचन्द्र शाहको चाकडी गर्नेहरू बहुदलीय व्यवस्था आएपछि खुमबहादुर खड्काको चाकडीमा व्यस्त भए। त्यस्तै विभिन्न राजनीतिक दलका नेताहरूको चाकडी र पैसाको बिटोसहित दलहरूको नजिक देखाउन अवसरवादी कर्मचारीको ताँती नै लाग्यो। उनीहरूबाट भरपुर फाइदा लिए। त्यसपछि पनि सत्ताको केन्द्रबिन्दुमा रहेका व्यक्तिहरूको चाकडी गरी थैली बुझाउँदै माथिल्लो पदमा आसीन हुन सफल भए। राजाले आफ्नो गति बाध्य हुँदै शान्तिपूर्वक त्याग गर्दै रगतको खोलो बगाउन रोकेका थिए। त्यसपछि आएको अन्तरिम सरकारबाट झनै बढी फाइदा लिने समूह पनि यही भयो। यहाँसम्म आउँदा पनि स्वच्छ छवि भएका इमान्दार नैतिकवान कर्मचारी न अघि आए न कुनै नेतृत्व वा मन्त्रीले उनीहरू जस्ता राष्ट्रवादी असल नागरिकलाई अघि आउने मौका नै दियो। यसरी फटा, बेइमान, भ्रष्ट, स्वार्थी र राष्ट्रघाती तत्त्वहरूको मात्र माथिल्लो निकायमा बाहुल्यता रह्यो। इमान्दार असल नागरिक र आफ्नो मेहनतको कमाई खान्छु भन्नेहरू फेरि पनि पछि परे। कतिसम्म भएको छ भने पदोन्नतिको लागि चाहिने कमसे कम आधारभूत कुराहरूमध्ये मानव अधिकारमा दोष नलागेको, भ्रष्टाचारमा नमुछिएको, कुनै आक्षेपरहित निष्कलङ्क व्यक्ति छनौट हुनुपर्ने हो। त्यसको ठिक विपरीत 2046 सालको जनआन्दोलनमा विवादमा रहेका, 2062-63 सालको जनआन्दोलनमा मानव अधिकार उल्लङ्घनमा मुद्दामा होमिएका व्यक्ति जसको अहिलेसम्म मुद्दा टुङ्गिएको छैन, तिनै व्यक्ति नेताहरूको घर दैलोमा दैनिक चाकडी बजाएर आफूभन्दा सिनियर व्यक्तिहरूलाई अनेकौँ टिकडमबाजी गर्दै पन्छाएर आफू उच्च ओहदामा पुग्न सफल भएका पनि देखियो। यो पनि चाकडी, नातावाद र भ्रष्टाचारको पराकाष्ठा नै थियो। यो विशेष गरेर सुरक्षा निकायमा देखियो, तर सुरक्षा निकायमा सेना भने धेरै हदसम्म यी कुरा सब कुराबाट आफूलाई बाहिर राख्न सफल भएको देखिन्छ। तैपनि त्यसभित्र पनि चाकडीबाजहरूले अवसरको फाइदा लिँदै लाभान्वित भएका पनि छन्। कर्मचारी तन्त्रहरूको कमजोरीको फाइदा दलहरूले पुरा लिए। उनीहरूको आफ्नो स्वार्थको लागि पुरा उपयोग गरे। भ्रष्ट, स्वार्थी, अदूरदर्शी नेता, नेतृत्व र उनीहरूकै इसारामा चल्ने कर्मचारी तन्त्र भएपछि स्वदेशीदेखि विदेशीहरूले समेत यसको भरपूर फाइदा लिन किन चुक्थे? छिमेकी र अन्य राष्ट्रहरूले नेपालीको यही कमजोरीको नाजायज फाइदा लिइरहेका छन्, किनकि छिमेकी राष्ट्रका कर्मचारी आफ्नो राष्ट्रको हित र नीतिसँग सम्बन्धित कुरा आइसकेपछि त्यसबाट दायाँ बायाँ देख चल्दैनन्। राष्ट्रियता राष्ट्रको हितभन्दा बाहिर सोच्न पनि सक्दैनन्। भ्रष्टाचार छिमेकी राष्ट्रमा पनि छ, तर राष्ट्रियताको कुरा आइसक्दा त्यसबाट भने कोही पनि पछि हट्दैनन्। यो कुरा 2046 सालमा भारतले नेपाललाई 18 महिनासम्म नाकाबन्दी लगाएर नेपाली जनतालाई कठिन अवस्थामा पुर्याउँदा पनि उनीहरूका कर्मचारी तन्त्रले नेपाली जनतालाई राहत दिने प्रयास गर्नुको सट्टा अझ बढी पीडा दिएका थिए। त्यतिखेर सुदूरपश्चिमाञ्चलको सिमानाको जिल्लामा कार्यरत भएकोले आफूले स्थानीय जनताले भोगेको पीडा देखेको छु। स्थानीय जनताले 1 किलो नुन या 1 किलो चिनी ल्याउँदा पनि भारतीय भन्सार र प्रहरीले खोसेर लिन्थे। त्यहाँका नेताले पनि कर्मचारी तन्त्रलाई आफ्नो स्वार्थमा प्रयोग गर्न सक्दैनन्। यहाँ त माथिको आदेश भन्दै आफूलाई व्यक्तिगत फाइदा हुने बित्तिकै राष्ट्रको स्वार्थलाई तिलाञ्जली दिन नहिचकिचाउने कर्मचारी भएपछि नेतालाई मात्र दोष दिएर उम्कन सकिँदैन। त्यसका लागि स्पष्ट भिजन भएको नेतृत्व देशले नपाएसम्म राष्ट्रको अधोगति कायमै हुने देखिन्छ। त्यसका लागि जनता सचेत र जागरुक हुनैपर्छ। निर्वाचनमा एकपटक मौका पाउने जनताले आफ्नो असल नेता छान्ने मौका नगुमाऊ। अब पनि तिनै खुखार नेताहरूले गुमराहमा पारेर तिनै जनतालाई अल्मलाउँदै छलछाम र धाँध प्रवृत्तिका पुरै नै बेइमान व्यक्तिहरूलाई आफ्नो क्षेत्रको र राष्ट्रको नेतृत्व सुम्पने गल्ती हामी जनताले नगरौँ। नत्र तिनै भ्रष्ट बेइमान समाजका भाइरसहरू जसले भ्रष्टाचारलाई संस्थागत गरिसके देशलाई लिलाम गर्न तयार गर्ने ती कर्मचारी, प्रशासक, राजनीतिक नेता, कार्यकर्ताहरूले हाम्रो देशलाई लिलाम गर्नेछन्।